दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शारीरिक अशक्त श्रमदाता सत्यवती राई। अहिले हामी धरानको यो सेउती खोलामा छौँ र सेउती खोलामा आज व्यापक रूपमा श्रमदान भइरहेको छ र आज यो ग्याबिङ बनाउने काम चाहिँ आजको विशेष काम रहेको छ। यहाँनिर एउटा जेसिबी रहेको छ। त्यसै गरी ट्र्याक्टरहरूमा जम्मा दुईवटा ट्र्याक्टर हालसालले प्रयोग भइरहेको अवस्था छ। यसरी काम चाहिँ निरन्तर भइरहेको छ। अहिले बिहानदेखि नै सुरुवात भइसकेको छ। यहाँनिर विशेष गरी श्रम संस्कृति पार्टी का प्रस्तावित मेयर हामी यहाँनिर धनबहादुर राईलाई पनि हामी देख्न सक्छौँ यति बेला। र त्यसै गरी श्रम शक्ति पार्टीका धरान नगर अध्यक्ष दिनेश पान्ताको पनि उपस्थिति लगायत अन्य विभिन्न का सदस्य लगायतका श्रमदाताहरूको व्यापक रूपमा हामी उपस्थिति यहाँनिर देख्न सक्छौँ। अहिले हामी यो सेउती खोलामा छौँ र यहीँ अहिले विशेष बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। र यो आजको विशेष काम म यहाँलाई देखाउन चाहन्छु। यो जाली चाहिँ अहिले यहीँ जालीमा चाहिँ ग्याबिङ आज बनाउने काम रहेको छ र यो ग्याबिङ जालीमा ढुङ्गा भर्ने काम अहिले निरन्तर भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँनिर अहिले विभिन्न उमेर समूहका श्रमदाताहरूको व्यापक रूपमा हामी यहाँ उपस्थिति देख्न सक्छौँ। स्थानीयवासी लगायत विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति छ। अहिले यो जेसिबी छ, जेसिबीले यसको जुन जग बनाउँदैछ, यसको फाउन्डेसन बनाउँदैछ भने यहाँनिर श्रमदाताहरूले यो जालीमा ढुङ्गा भर्ने काम निरन्तर भइरहेको छ। अहिले आज दिनभरि नै यो काम रहनेछ। ल, अहिले यहाँनिर ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने काम भइरहेको छ। विशेष गरी साना साना नानीहरूको उपस्थिति हामी देख्न सक्छौँ। दर्शक पनि यो रहेको छ पहिलो चरणको काम भर्खर सुरुवात भइसकेपछि हुँदै गर्दाखेरिको यो कामबारे म यहाँलाई अपडेट गराएको छु। यो पहिलो अपडेट रहेको छ र आज दिनभरि नै यहाँनिर काम हुने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र दिनभरिकै नै हामी यहाँहरूलाई यो अपडेट गराइरहनेछौँ। अहिले हामी सर्दु माफ गर्नुहोला, यो सेउती खोलामा छौँ र सेउती खोलामा आज व्यापक रूपमा श्रमदान भइरहेको छ। यो कामबारे अपडेट हामी दिनभरि नै रहनेछौँ।
र हामीसँगै रहनुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। र आजको अर्को भिडियोमा आज कसरी काम भइरहेको छ त्यसबारे जानकारी गराउनको लागि यसै समितिका सचिवसँग पनि म कुराकानी गर्ने कोसिस गर्नेछु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। आज विशेष गरी सोमबार रहेको छ। धरानको यो सेउती खोला रहेको छ, पारिपट्टि 4 नम्बर, यो वारीपट्टि यहाँनिर विजयपुर 14, त्यस्तै गरी यहाँनिर 13 पर्छ। यहीँ अहिले सेउती बगरमा श्रमदान भइरहेको छ। यहाँ व्यापक रूपमा आज भने श्रमदान भइरहेको छ। आजको काम विशेष गरी यहाँनिर जुन यो माथि फलामे पुल छ, यो फलामे पुल तरिसकेपछि वैकल्पिक मार्गको रूपमा यहाँनिर एउटा फाउन्डेसन बनाउनु पर्ने अवस्था रहेको छ। सानो भए पनि ट्र्याक एउटा खोल्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले यहाँनिर जेसिबीले फाउन्डेसन बनाइरहेको छ, यसको जग बनाइरहेको छ भने यहाँ श्रमदाताहरू आज ढुङ्गा टिप्ने काम गरिरहनु भएको छ। आज म फरक तरिकाको यहाँहरूले यो भिडियो सम्प्रेषण गरिरहेको छु, किनभने हामी यो बगरमा देख्न सक्छौँ एउटा बैशाखी यहाँ छ। यसको छेउमा यहाँनिर एकजना श्रमदाता हुनुहुन्छ जो चाहिँ शारीरिक अशक्त श्रमदाता हुनुहुन्छ, सत्यवती राई हुनुहुन्छ उहाँको नाम। र अहिले यो सेउतीको बगरमा छौँ।
डाइभर्ट गरिदिएको छ र श्रमदाताहरू काम गर्नुहुन्छ।
उहाँ एक नियमित श्रमदाता पनि हुनुहुन्छ र उहाँ
हाम्रा दिदी हुनुहुन्छ, उहाँ शक्ति नसकी यसरी सत्यकला कि सत्यवतीको
सत्यवती राई हुनुहुन्छ। दिदी सत्यवती
सत्यवती हो। हजुर
सत्यवतीको जाँगरलाई
दिदी नमस्ते।
नमस्ते।
ल अहिले श्रमदान गरिरहनु भएको छ है।
हजुर हजुर।
एउटा यहाँ शारीरिक रूपमा अशक्त व्यक्ति हुनुहुन्छ तर पनि श्रमदान गरिरहनु भएको छ। यो पिरा ल्याउनु भएको रहेछ, यो घरैबाट ल्याउनु भयो हजुरले?
ए आफ्नै आफ्नै बन्दोबस्त आफ्नै सजिलो हुन्छ।
हजुर हजुर हजुर। ए त्यसकै लागि है।
हजुर यहाँ म योसँग तिनचोटि भयो आएको, तिनचोटि भयो।
अनि यसरी हजुर हजुर, नियमित हामी देख्छौँ हजुरलाई है।
तिनचोटि यहाँ चाहिँ यहाँ पुलमा चाहिँ तिनचोटि।
ए यो ठाउँमा यो पुलमा चाहिँ तिनचोटि आज शुद्ध हामी त।
तिनचोटि। तिनचोटि। तिन चारपल्ट सोचिरहेको थिएँ कि आउनु, त्यो इच्छा पुरा भयो मेरो।
हजुर हजुर हजुर। धरान 11देखि आउनुहुन्छ यहाँ, कसरी चाहिँ आउनुहुन्छ?
हजुर
यातायातको व्यवस्था कसरी गरेर आउनुहुन्छ?
आज त व्यवस्था थियो, आज त व्यवस्था थियो।
ए बसबाटै आउनुभयो,
बसबाटै। अस्ति दुईपल्ट चाहिँ आफ्नै पैसाले आएको।
आफ्नै पैसाले आउनुहुन्छ है।
दर्शक मित्रहरू, उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँले
ल अहिले ढुङ्गाहरू चाहिँ यसरी भेला पार्दै हुनुहुन्छ है।
हजुर हजुर
अब यहाँ शारीरिक रूपमा अशक्त व्यक्ति पनि हुनुहुन्छ तर पनि श्रमदानमा नियमित हामी देख्छौँ, समय मिलाएर आउनुहुन्छ।
हजुर हजुर समय। हजुर।
हजुर, कसरी चाहिँ यहाँहरूले यो श्रमदानमा यति धेरै लालायित कसरी हुनुभयो?
ए अनि आफ्नो लागि पनि राम्रो हुन्छ नि यो भाइ, अनि
हजुर,
स्वास्थ्यको लागि पनि व्यायाम हुने भयो, श्रमदान हुने भयो,
स्वास्थ्यको लागि सबै। सबै। अन्त एउटा मात्रै होइन, धेरै फाइदा छ क्या।
देशको लागि पनि हुने भयो,
धेरै फाइदा।
धेरै फाइदा छ।
हजुर,
यो के भन्छ अनगिन्ती क्या, अनकाउन्टेबल भन्छ नि इङ्ग्लिसमा।
अनगिन्ती, अनकाउन्टेबल।
अनगिन्ती
हो त्यस्तो धेरै
हजुर
फाइदा हुन्छ भन्नु।
उयो होइन, धेरै छ नि त फाइदा, त्यही भएर।
हजुर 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 हजुर।
के ल्यायो भने भरे भरे भोक लाग्छ
ए
ए म त घरमै खाएर
लिइराख्नु सर,
यहाँनिर श्रमदाता अनुमान
आज अनुमानमा लगभग अब 100-150 जना हुनुहुन्छ, अझै
लगभग लगभग।
100-150 दिउँसो पख फेरि आइपुग्छ।
आउने क्रम जारी छ। दिउँसो फेरि आउनुहुन्छ। हामी चाहिँ यो अब 11 बजेसम्म गर्छौँ, केही चाहिँ अब हाम्रो प्रोग्राम भएकोले हामी चाहिँ फर्किने।
खाजा चाहिँ खाउँ है।
ए
त्यस पछाडि हाम्रो अग्रजीहरूकै अग्रतामा उहाँहरू सबैजना नगरको अब सबै श्रमदाताज्यूहरूको अगुवाईमा फेरि यहाँनिर निरन्तरै हुन्छ।
आज धरानभन्दा बाहिरबाट पनि आएको छ।
बाहिरबाट चाहिँ खासै मैले देखिनँ, धरानभित्रै हुनुहुन्छ होला। अर्को अब खानासाना खाएर उहाँहरू नेक्स्ट ट्रिपमा
ए
ए
10-11 बजे पछि आउनुहुन्छ भन्ने चाहिँ।
के छ आज दिनभरि नै हुने कि?
दिनभरि नै सायद सम्भवतः यो 58वटा जति जाली बाँकी छ।
ए
लगभग सक्यो भने हामीलाई पनि ढुक्क हुन्छ, सबैजना खुसी हुनुहुन्छ।
सकिन्छ आज, सकिन्छ, सक्ने गरी, सकिँदैन बाँकी रहन्छ
हजुर, सक्ने गरी।
योजना चाहिँ छ,
हजुर, योजना एकदम उहाँहरू सबै खुसी हुनुभएको छ। अब अस्ति नै गर्ने भनेको यो चाहिँ पानीले गर्दा अलिकति यसलाई चाहिँ हजुर पोस्टपोन गर्नु पर्यो।
है। हो, एक हप्ता अगाडि तय हो।
अब आज मौसमले पनि साथ दिएको छ, सबै खुसी हुनुहुन्छ। अब हामी युनिटी अथवा यो एकता भयो भने चाहिँ केही सम्भव चाहिँ नहुने रहेछ भन्ने खालको उहाँहरूले पनि एकदमै खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। र अब अहिले चाहिँ यो हामी खाजा खाउँ, त्यस पछाडि खाना पनि फेरि बन्दैछ।
खाजा भन्छ ल
ए
अब खाना खाजा त खानै पर्यो होइन।
खानै पर्यो।
खानै पर्यो, फेरि
ल हस्।
ल thank you.
खाना खाजा खायो भनेर गीत बज्छ।
हस्।
ल ल फेरि पनि म दिदीसँगै म जोड्न चाहे
ए हस्।
हजुर हजुर
अहिले यहाँ धरान 11बाट नियमित रूपमा आउनुहुन्छ, यातायातको व्यवस्था नआउँदाखेरि आफ्नै पैसाले पनि पुग्नुहुन्छ है?
हजुर। आफ्नै पैसाले नि, अनि के घाटा हुँदैन नि होइन?
हजुर, स्वास्थ्यको लागि।
के घाटा भयो त? पैसा गए पनि अर्को त फाइदै छ नि त होइन?
हजुर हजुर,
फाइदा छ नि त, त्यो हिसाबले के भाइ।
हजुर हजुर। यहाँ श्रमदान अभियानमा चाहिँ कहिलेदेखि जोड्नु भएको थियो?
म एक वर्ष भएछ हौ लगभग हिसाबमा, एक वर्ष भएछ।
एक वर्ष भयो। त्योभन्दा अगाडि पनि यहाँले सामाजिक सञ्जालमा चाहिँ देखिरहनु भएको होला, प्रत्यक्ष रूपमा आफू संलग्न त नभए तापनि।
त्यतिखेर त म घरमा एक्लै थिएँ नि त भाइ, अनि घरमै अब ठिक्क श्रमदान होइन, त्यतिखेर दाजु भाउजू विदेशमा थियो नि त होइन, अनि त्यति बेला त फुर्सद हुँदैन थियो नि त होइन, सबै घर व्यवहार आफैले गरेपछि त कहाँ आउनु भ्याउँछ त होइन।
ए हजुर, घरकै काम। हजुर। ए ए ए हजुर हजुर,
मन चाहिँ जोस हल्का चाहिँ थियो, हल्का चाहिँ थियो, अब घरमै ठिक्क हुन्थ्यो काम होइन, अनि के आउनु भन्दै अनि आउँदिनँ थिएँ क्या म त्यतिखेर चाहिँ, हो त्यस्तो हिसाबले क्या भाइ म त।
लाग्थ्यो। हजुर हजुर हजुर, ए ए हजुर हजुर। अब यहाँ यो शारीरिक रूपले अशक्त व्यक्ति हुनुहुन्छ, तर पनि यति धेरै शारीरिक अशक्तताको बावजुद पनि श्रमदान गरिरहनु भएको छ, जो चाहिँ आफू जस्तै शारीरिक रूपले राम्रो भएका व्यक्तिहरूको लागि यहाँले ठुलो एउटा सन्देश पनि दिइरहनु भएको छ यहाँ प्रत्यक्ष रूपमा फिल्डमै खटेर।
हजुर
के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
खै आउनु भन्छु, अनि म जस्तो मान्छेहरू आउनु भन्छु, खै है आएकै छैन, अब मन नपरेको होला नि त होइन।
हजुर।
अन्त हो त्यस्तो
खास यहाँलाई के लाग्छ, मन नपर्नुको कारण के होला जस्तो लाग्छ? किन यो राम्रो काम होइन र?
हो नि। अब एउटा चाहिँ राम्रो काम, अनि एउटा त अब त्यो अर्को पार्टीगतले पनि आउँदैन क्या होइन, मान्छेहरू पार्टीले गर्दा पनि आउँदैन क्या, त्यो हिसाबले।
ए हजुर हजुर, ए ए ए पार्टीगत रूपले।
पार्टीले आउँदैन, कोही चाहिँ अब के गर्नु होइन, घरमै ठिक छ भनेर त्यो हिसाबले धेरै कारण हुन्छ नि त होइन, नआउनुको कारण।
हजुर। अब यहाँ शारीरिक रूपले अशक्त व्यक्ति भए पनि यहाँ नियमित श्रमदानमा हुनुहुन्छ।
हजुर।
घरमा चाहिँ हजुरको को को हुनुहुन्छ, कसरी परिवारको व्यवस्थापन गर्नुभएको छ?
ए दाजु भाउजू छ,
दाजु भाउजू हुनुहुन्छ। दाजु भाउजू अनि हजुर।
दाजु भाउजूले हेर्नुहुन्छ।
अनि दाजु भाउजूहरूले यहाँ कहिलेकाहीँ तपाईँ यस्तो अलिक अप्ठ्यारो हुन्छ नजानुहोस् भन्नुहुन्छ कि?
ए के को उनीहरू जान्छ, म त झन् उनीहरू जान्छ, के को सबै परिवार आउँछ क्या, अनि सबै परिवार आउँछ।
ए हजुर हजुर, ए परिवारै। हजुर।
त्यस्तो।
अनि श्रमदानमा आउँदाखेरि जाँदाखेरि र काम गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ अप्ठ्यारो हुन्छ यहाँहरूलाई?
मलाई अप्ठ्यारो त हुँदैन हौ, म सक्ने प्रायः सबै गर्छु क्या, अब के पो नसक्ने भन्ने कुरै छैन नि।
हजुर हजुर हजुर, हजुर।
अब बुझ्नु नि, के अरे रुखमा चढ्ने मान्छे भनेपछि बुझिहाल्नु नि, अब
रुखमा पनि चढ्नुहुन्छ?
चढ्छु त। अब खै रुख कहीँ देख्यो भने यसो देखाऊँ भनेको देख्नु पाएको छैन, म फेरि आउँदिनँ। चढ्छु नि आँप लिचीकोमा, जस्तै अब हाँगाहरू यस्तो फिजेको हुन्छ नि, ए मजाले चढ्छु म त।
ए हाँगाहरू फिजिएकोमा।
ए चढ्छु नि, खै कहिले चाहिँ हुन्छ जुड्छ, खै देखाउनु भनेको है।
ओहो। ए ए भनेपछि हजुरको एउटा खुट्टा चाहिँ राम्रो चल्ने लाग्ने, एउटा चाहिँ
अनि होइन, तर एउटा आधी नभए पनि सक्छु भनेको क्या, कोही त चढ्नु सक्दैन, आँट गर्दैन नि त।
ए सक्दैनन्।
म चाहिँ जस आँट खालके मान्छे भनौँ न होइन, अब त्यस्तो खालके टाइपको परेँ क्या म चाहिँ, सक्ने खालके भनौँ न, नसक्ने भए त म के चढ्थेँ आउँथेँ होइन।
ए ए हजुर हजुर। यति धेरै हिम्मत, यति धेरै क्षमता यहाँ, यति धेरै यहाँ साहस रहेको छ जो चाहिँ सामान्य व्यक्तिले त्यो गर्न सक्दैन।
ए हजुर, सक्दैन नि कोहीले त होइन, दुइटा खुट्टा हुने जस्तै सदा नै गर्छु क्या, एउटा नाम मात्रै होइन, एउटा उपनाम, एउटा खुट्टा नभएको, तर सबै सक्छ क्या।
हजुर हजुर, ए ए ए हजुर हजुर हजुर।
अब खुट्टा नहुने मान्छेले त अब होइन के पो सगरमाथा चढिसकेको छ होइन, अनि हामी त यी होइन
सगरमाथा चढिसकेको छ, बगरमा काम गर्नको लागि सामान्य नै।
सकिहाल्छ नि, सामान्य हो नि त्यो त। अनि
यो यहाँले अलिकति फेरि पनि म दोहोऱ्याउन चाहेँ, यहाँको यो खुट्टा चाहिँ शारीरिक रूपले जन्मजातै हो या?
हजुर होइन, एक्सिडेन्ट भएको भाइ मेरो सानोमा 3-4 वर्षमा।
ए 4 वर्षमा। ए ए ए कुन सवारी साधनको अथवा?
हजुर त्यस्तो क्या। होइन त्यो चचा जाने गाडीले क्या, चचा जाने गाडीले कुचाएको, यस्तो कुचाएको।
ए ए बसले।
अनि त्यही भएर चाहिँ जस मेरो चाहिँ रोग चाहिँ उयो हो खास चाहिँ ढाड दुख्ने क्या, ढाड र आँखा हो पहिलादेखि नै सुरुमै।
ढाड दुख्ने अहिले चाहिँ? ए पहिलादेखि नै। ए ए ए
अब यत्तिकै हो, नमरिन्जेलसम्म यत्तिकै रहेछ ढाड र आँखा चाहिँ यत्तिकै उपचारहरू गरेँ होइन, त्यो सन्चो मात्रै हुन्छ, ठिक चाहिँ हुँदैन रहेछ क्या, यत्तिकै रहेछ जिन्दगीभरि।
हजुर हजुर। ए हजुर।
अब
स्वास्थ्यको रूपले पनि यहाँ अलिकति खासै त्यसो राम्रो त हुनुहुन्न रहेछ, तर श्रमदान आउँदाखेरि यहाँहरूले के त्यस्तो लाभहरू भइरहेछ स्वास्थ्यको लागि?
भएको त छ नि, तर आफ्नो लागि पनि अब साथीभाइहरूसँग होइन यसो बोलिन्छ भुलिन्छ होइन।
हजुर।
अनि घरमा त अब त्यो गुफा जस्तो त हो नि होइन, गुफा जस्तो त हो नि।
हजुर।
म पहिला कतै नजाने, श्रमदानले गर्दाखेरि चाहिँ जस अब आउनु पायो, चिन्नु पायो क्या, धेरै कुराहरू हेर्नु पायो। आफ्नो मेन चाहिँ मेरो चाहिँ आफ्नो काम र कला देख्नु पायो क्या। कला भनेको चाहिँ मेरो नाच होइन, काम भनेको चाहिँ घरै उयो घराइसी काम क्या।
हजुर। ए ए ए नाच।
अब होइन जस मेरो आफ्नो कला चाहिँ काम अनि नाच अनि हो त्यस्तो देख्नु पाइयो।
हजुर ए ए ए
अनि मिसिनहरू पनि म सिलाउँछु नि म।
ए काम पनि गर्नुहुन्छ?
होइन भन्नाले जब चाहिँ होइन कि घरमै अब सबै।
हजुर, सिलाइ सामान्य आफ्नो लागि?
यो टोपीको पछाडिको यो अगाडिको मास्क लाउने छ नि, पछाडि यी जोडेको मैले जोडेको सबै सबै मिसिन जस आउँछ भनौँ न।
हजुर। ए अँ, ए त्यो जाली सिलाउन पनि आउँछ,
आउँछ, जस अरूलाई टेलर्सलाई पैसा दिएर दिनु परेन क्या, आफ्नो लागि चाहिँ आफै सबै आउँछ।
दिनु पर्दैन। हजुर।
जस अब पैसा चाहिँ जब चाहिँ म गर्दिनँ कि, तर आफ्नो लागि चाहिँ सबै गर्छु।
आफ्नो लागि आफै गर्नुहुन्छ, खानासाना बनाउनेदेखि लिएर सबै काम, सरसफाइ, लुगा धुने।
सबै फुलबारी, साफसफाइ, के नो जिरो क्या, नो जिरो, सबै सबै खाना पकाउने, पुछपाछ गर्ने, रुखमा चढ्ने, लुगा सिलाउने होइन, सबै हो त्यस्तो आउँछ।
अँ शारीरिक रूपले यहाँको आफ्नो त्यो भए पनि यहाँमा कुनै गुनासो छैन।
छैन छैन, आफ्नो जस काम र कला देखाउनु पाएँ त्यो पनि खुसी नै छु क्या म त होइन।
हजुर हजुर।
अनि त्यो खुसी क्या।
ए, अब धरानमा एक किसिमको फरक खालको एउटा पारिवारिक एउटा समाजको निर्माण भएको छ। यहाँ हामी वरिपरि आफ्नै दाजुभाइ दिदीबहिनीहरू यसरी मिलेर देश निर्माणमा समग्रमा धरानको विकासमा जुटिरहनु भएको छ।
हो त।
पछिल्लो समयमा यहाँ जोडिरहँदाखेरि यसको श्रेय चाहिँ माननीय हाम्रो हर्क साम्पाङलाई जान्छ।
अबि हो नि, फर्स्ट त उहाँ नै हो क्या।
के भन्न चाहनुहुन्छ उहाँलाई?
अबि मेरो लागि त उहाँ त राजा र भगवान् जत्तिकै हो।
हजुर।
राजा र भगवान्ले कस्तो भूमिका निर्वाह गर्छ होइन देशलाई होइन, त्यस्तै हो क्या।
हजुर हजुर।
राजाको रूप पनि हो भगवान्को। राजा भनेको चाहिँ हाम्रो त्यो पितिसाईको के भन्छ श्रीपाद के पो वीरेन्द्र होइन, अहिलेको ज्ञान, अहिलेको त ज्ञानेन्द्र हो नि त होइन।
बितिसकेको पितृ भन्छ नि। ए वीरेन्द्र जोशी। हजुर। तर अहिले हुनुहुन्न, राजा हुनुहुन्न।
अहिलेको होइन, पहिलाको मरिसकेको बितेको चाहिँ क्या, उहाँ चाहिँ राम्रो थियो नि त।
ए हजुर, वीरेन्द्र। ए ए
अनि महेन्द्र पनि राम्रै थियो भनेर सुनेको थिएँ, महेन्द्र क्या।
हजुर हजुर, त्यस्तै हुनुहुन्छ उहाँ पनि।
हो त्यस्तो राजाको रूप चाहिँ महेन्द्र र वीरेन्द्र, भगवान्को रूप चाहिँ अब बुद्ध भगवान् भनौँ न होइन।
हजुर, बुद्ध भगवान्।
बुद्ध भगवान्ले एउटा ज्ञानको सन्देश गर्यो नि त होइन, हो त्यसरी नै ज्ञान दियो क्या उहाँले चाहिँ। अब बुद्ध भगवान्लाई पनि त पहिला एक्लै ध्यान गर्दाखेरि सबैहरूले ए ढुङ्गा हानेर पागल भनेर कस्तो कस्तो गर्थ्यो नि त होइन। पछि ध्यान गर्दा गर्दा लास्टमा एउटा जीवन के हो होइन भनेर एउटा के अरे सन्देश दियो।
बुझ्ने अवसर पायो।
अनि होइन मान्छेहरू त्यहीबाट त बुद्ध धर्म भएको नि होइन।
हजुर हजुर।
हो त्यसरी सन्देश चाहिँ, त्यो सन्देश चाहिँ भगवान्ले दिनुभएको त्यो बुद्धपट्टि। तर हर्क साम्पाङज्यूले चाहिँ, माननीयज्यूले चाहिँ के श्रम के हो होइन, के गर्नुपर्छ देशको लागि, श्रम नगरी हुँदैन भनेर त्यो क्या होइन, त्यो भनौँ न पोइन्ट, त्यो पोइन्ट निकाल्यो क्या उहाँले चाहिँ।
हजुर। उहाँ चाहिँ
अनि मेन चाहिँ उहाँ हो। अनि सेकेन्डमा चाहिँ अब भनौँ न बराबर भनौँ न, अब उहाँ पहिला भयो होइन, सेकेन्डमा पत्रकारहरू होइन, अनि त्यसपछि अब श्रमिकहरू होइन, श्रमदान गर्ने मान्छेहरू भयो नि त, सबै जुटेर चाहिँ त्यस्तो भयो क्या होइन, त्यस्तो भयो।
श्रमदाताहरू।
पहिला पहिला पनि गर्थ्यो र, तर त्यो हुन्छ नि बाढीहरू के के हुँदा मात्रै गर्थ्यो अरे क्या, हल्का फल्का होइन, त्यस्तो पनि गर्थ्यो अरे पहिला त।
ए
अब बाढीहरू जाँदाखेरि चाहिँ मान्छेहरू गाउँकोहरू मिलेर गर्थ्यो अरे भनेर सुनिन्थ्यो क्या पहिला पहिला।
अब यो धरानमा यस्तो खालको समाज निर्माण भएको छ, कहिले यहाँले बिर्सिन सक्नुहुन्छ यो समाजलाई, यो श्रमदाताहरूलाई?
ए सकिनँ नि। अब त यस्तो भयो, मैले के अर्को पोइन्ट प्लस के भयो नि, श्रमदान गर्दाखेरि जब हामी मर्छौँ नि होइन, मर्दाखेरि चाहिँ मान्छे मलामी चाहिँ यति थुप्रो हुँदो रहेछ भनेर त्यो चाहिँ मैले पोइन्ट पक्रेँ क्या।
ए त्यस्तो हुनु है, एक्लो हुँदैन।
एक्लो चाहिँ हुँदैन। अब कोही मान्छे होइन एकल हुन्छ नि होइन, अब परिवार कम्ती हुन्छ, त्यति हुँदैन नि त, छरछिमेक आफन्तहरू त्यति नै, उनीहरूको लागि श्रमदान गरेको चाहिँ एकदम उपयोगी लाग्यो क्या। मैले एक दुई हप्ता भयो मैले यसो दिमाग लगाएँ क्या, मर्दाखेरि चाहिँ के अरे मलामी चाहिँ धेरै हुँदो रहेछ, सङ्ख्या धेरै होइन।
हजुर, खाँचो हुँदैन, खाँचो हुँदैन है कसैको।
त्यो अब आफ्नो परिवार कोही होइन बोलचाल हुँदैन, टाढिन्छ होइन, कोही छिमेकी हुँदैन नि त होइन। हो त्यस्तोको लागि श्रमदान गर्दा आउँदाखेरि चाहिँ मर्दाखेरि चाहिँ उहाँ हामी मर्दाखेरि चाहिँ भनौँ न भेला चाहिँ यति हुँदो रहेछ भनेर मैले त्यो चाहिँ पोइन्ट पक्रेँ क्या।
त्यो चाहिँ परिकल्पना गर्नुभयो।
त्यो चाहिँ एकदम खुसीको कुरा हो नि होइन, होइन त्यस्तो खुसी कुरा नि त्यो।
हजुर हजुर। बाँचुन्जेल त सुख दुःख यस्तै चल्छ, तर मरिसकेपछि पनि मलामी आउनु सबैभन्दा एउटा सुखको बाटो।
अब मलामी धेरै आयो भने त त्यो त सुखको हो नि होइन। यसमा उहाँ मान्छे मऱ्यो भने ए मान्छेले सबैले चिनेछ बोलेछ भनेर हुन्छ नि।
हजुर।
त्यो चाहिँ मैले भर्खर एक दुई हप्ता मैले दिमाग लगायो क्या, ए मरेपछि चाहिँ ए मान्छे चाहिँ धेरै ग्यादरिङ हुँदो रहेछ भनेर सम्झेँ क्या मैले।
ए
त्यो पनि फाइदा हो क्या। प्लस भनौँ न मरेर पनि पछिसम्म पनि फाइदा हुन्छ क्या होइन, फाइदा हुन्छ क्या।
मर्दा पनि जिउँदा हुँदा पनि हुन्छ, मरेर पनि हुन्छ, मर्दाको अन्तिममा पनि हुन्छ, मरिसकेर पनि यो मान्छेले बेसी खट्यो है होइन, यो मान्छे इमान्दार रह्यो है भन्ने एउटा चिनानी हुन्छ क्या, मरिसके पनि त्यस्तो हुन्छ क्या।
त्यस कारणले पनि यो समाज राम्रो छ होइन त?
राम्रो नि, राम्रो छ नि। अनि अब के पो यहाँ त अब दाजुभाइहरू होइन, अब साइनो होइन, तर अब दाजुभाइ भनेर बोलचाल भएर पनि एउटा साइनो जस्तै भयो क्या होइन, हो त्यस्तो भयो क्या। राम्रो नि त्यो त, अभि राम्रो छ नि, राम्रो निर्माण भएको छ नि एकदमै।
राम्रो छ, यो समाज राम्रो निर्माण भएको छ है। तर यो समाज यति धेरै राम्रो भए तापनि बाहिर बसेर धेरै कुराहरू चाहिँ आलोचना गर्छन् क्या ती व्यक्तिहरू क्या।
हजुर हजुर हजुर।
समाजलाई बुझ्न सक्नु भएन उहाँहरूले हो कि यहाँ आउन चाहनु भएन?
समाजले नबुझेको अनि अब अर्कै मेन पार्टी, यो पार्टीले गर्दा पनि हो क्या खास चाहिँ।
पार्टीले नै बिग्रियो है
पार्टीले नै हो क्या। पार्टी भन्नु बित्तिकै अब मेरो पार्टी भन्नु बित्तिकै मेरो पार्टी मात्रै राम्रो, अरू पार्टी नराम्रो भन्ने धारणा हुन्छ क्या कतिको क्या। त्यो चाहिँ त्यस्तै छ, के गर्नु अब मान्छेको होइन, समाजमा त्यस्तै छ, के गर्नु अब त्यस्तै छ।
समाजमा। हजुर हजुर, त्यस कारणले पनि।
अन्त हजुर हजुर हजुर
ल हुन्छ त, हजुरसँग धेरै खुसी लाग्यो, फेरि पनि भेट्ने हामी कोसिस गर्छौँ। यहाँ एकदमै काममा व्यस्त हुन्छ।
हजुर हजुर।
अब खाजा खानु होला, त्यसपछि हामी अर्कोतिर हामी कुरा गर्छौँ।
हुन्छ हुन्छ, हवस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हजुर।
ल।